आगामी आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलको पहिलो दिन नै संसदमा नेताहरू एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय सदनको दुवै सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सोमबारदेखि छलफल सुरु भएको हो। सो छलफलमा सहभागी दलका सांसदहरूले नीति तथा कार्यक्रमलाई भन्दा पनि राजनैतिक प्रतिशोध र एजेन्डालाई नै बढी महत्त्व दिएका छन्। सांसदहरूले विषयभन्दा बाहिर गएर आफ्ना मनका कुण्ठा पोख्न पुगे। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद सूर्य थापाले सत्ता सहयात्री दल नेपाली कांग्रेसका असन्तुष्ट नेताहरूलाई आफ्नो कुरा आफ्नै पार्टी सभापति समक्ष राख्न सुझाएका छन्। गठबन्धन बनाउन भूमिका कसको थियो वा थिएन भन्ने भन्दा बनिसकेको सरकारलाई सफल बनाउने दायित्व सत्तारूढ दलहरूको भएको भन्दै कांग्रेसका नेताहरूतर्फ थापाले प्रश्न तेर्साएका थिए। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिएको उनको भनाइ थियो। साथै लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने दृष्टान्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक फेरिनु रहेको उनको तर्क थियो। ऊर्जा मन्त्रीले प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको र ऊर्जा मन्त्री कांग्रेसकै तर्फबाट मन्त्री रहेको उल्लेख गर्दै थापाले कुलमान प्रकरणमा प्रधानमन्त्रीलाई मुछेको विषयमा असन्तुष्टि जनाए। गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ भन्ने हेक्का राख्न पनि कांग्रेसका असन्तुष्ट नेताहरूलाई सांसद थापाले आग्रह गरे।
अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र?
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जीबी राई पक्राउ नपरेको विषयमा नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि प्रश्न तेर्साएका छन्। रासोपा सांसद गणेश पराजुलीले कांग्रेस नेतृत्वको गृहमन्त्रीले मन्त्रालय सम्हालेको 10 महिनासम्म पनि जीबी राई पक्राउ नपर्नुका कारण के हो भन्दै महामन्त्री द्वयलाई प्रश्न गरे। सञ्चार माध्यममा सुन्नमा आएअनुसार 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको तिर्छु भनेको सुनिएको उल्लेख गर्दै सांसद पराजुलीले बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले जीबी राईलाई पक्राउ नगरिएको हो भन्दै प्रश्न गरे। साथै उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिबाट औलाएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका पीडक कतिजनालाई कारवाहीको दायरामा ल्याइयो भनेर अर्को प्रश्न तेर्साए। पराजुलीले कांग्रेसका उपसभापति धनराज गुरुङ विरुद्ध उजुरी परेको मितेरी सहकारीको 14 करोड रुपैयाँबारे छानबिन हुन्छ कि हुँदैन भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। उनले सहकारी प्रकरणमा मुछिएका ठूला दलका नेताहरूलाई कारवाही नगरेको प्रति आपत्ति जनाए।
प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म?
सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी भएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम ठिक ढङ्गले नआएको बताए। उनले नीति तथा कार्यक्रमले सत्ताधारी दलमै उत्साह जगाउन नसकेको उल्लेख गर्दै अगाडि भनेका छन्, आम जनतामा आशा कसरी सञ्चार गर्ला, यो कार्यक्रम कस्तो र कसका निम्ति आएको रहेछ भन्ने अनुमान लगाउन सकिन्छ। प्रचण्डले 2/3 बहुमत प्राप्त सरकारले कुशासन मात्र दिएको दावी गरे। उनले 2/3 अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार औपचारिकता पूरा गर्न मात्र आएको देखिएको र यो सरकारले जनस्तरको असन्तोष, अर्थतन्त्रको जटिलता कार्यान्वयन गर्न नसकेको जिकिर गरे। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्त गर्न नसकेको उल्लेख गर्दै उनले 2/3 अहंकारको बेलुन फुटिसकेको दावी गरे।
र दुई तिहाईको एक हदसम्मको अहङ्कार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पुरा गर्न मात्रै आएको देखिन्छ। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ।
सत्तारूढ गठबन्धनप्रति आक्रोशित देखिएका अध्यक्ष प्रचण्डले सरकारको नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै भएको टिप्पणी गरे। उनले नीति तथा कार्यक्रम सच्याउन सरकारले आग्रह समेत गरेका छन्। यस्तै बजेटका सिद्धान्त र प्राथमिकतामा प्री बजेटमा छलफलको प्रावधान फेरेको प्रति प्रधानमन्त्रीसँग असन्तुष्टि जनाए। जनताको मुद्दा र एजेन्डाको छलफल गर्ने थलोको रूपमा रहेको प्रतिनिधि सभालाई सांसदहरूले एक अर्काप्रति दोषारोपण नै बढी जोड दिन थालेका छन्, जसले जनताको विषय भने ओझेलमा पर्न थालेको देखिन्छ। प्रतिपक्षले सत्ता पक्षको विरोध गर्नु संसदीय धर्म भए पनि रचनात्मक भूमिका खेल्न चुक्दै गएको देखिन्छ भने सत्ता पक्ष पनि आफूले गरेका हरेक काम सही भएको रटानमा उभिँदा सदनका हरेक बैठक एक अर्का विरुद्ध तितो ओकल्ने थलो मात्रै बन्दै गएको छ।